22 गते आइतबार पर्दछ। यस दिन भाद्र शुक्ल पूर्णिमा तिथि हो, 2025 सेप्टेम्बर 7 तारिक। यस दिन चन्द्रग्रहण लाग्दैछन्। चन्द्रग्रहणको समय रहेको छ, हजुरहरू स्क्रिनमा पनि हेर्नुहोला। रात्रिकालीन समयमा 10 बजेर 11 मिनटदेखि ग्रहण प्रारम्भ हुनेछन्, स्पर्श हुनेछन् भने ग्रहणको सम्मिलन समय रहेको छ राति 11 बजेर 15 मिनटमा। ग्रहणको मध्य रहनेछन् रात्रि 11 बजेर 56 मिनटमा ग्रहण मध्य हुनेछन् भने ग्रहणको उन्मिलन समय रहेको छ रात्रि 12 बजेर 38 मिनटमा। ग्रहणको मोक्ष, ग्रहणको अन्तिम मोक्ष समय रहेको छ रात्रिकालीन समयको 1 बजेर 41 मिनटमा। यस वर्ष चन्द्रग्रहण खग्रास चन्द्रग्रहणको सर्वपर्वकाल रहेको छ। जम्मा 3 घण्टा 30 मिनट ग्रहणको सर्वपर्वकाल रहेको छ। प्रमुख समय भनेको ग्रहणको साधना, ग्रहणको मन्त्र, ग्रहणको समयमा गरिने सिद्धि साधनाहरूको समय भने 3 घण्टा 30 मिनटको रहेको हामी जानकारी गराउँछौँ। खग्रास चन्द्रग्रहण कुन कुन देशमा लाग्दैछन्? नेपालमा ग्रहण पुरा रहनेछन्, भारतमा, इन्डियामा यो ग्रहण रहनेछन्, भुटानमा यो ग्रहण रहनेछन्, यानि कि एसियाका सम्पूर्ण देशहरूमा ग्रहण देखिनेछन्, ग्रहण लाग्नेछ भने यो ग्रहण अस्ट्रेलिया, अफ्रिका, एटलान्टिक महासागर, अमेरिकाको दक्षिणी पश्चिमी क्षेत्रहरू, यस्तै गरेर प्रशान्त महासागर, युरोप आदि गरेका देशहरूमा पनि यो ग्रहण लाग्ने हामी जानकारी गराउँदछौँ। चन्द्रग्रहण लाग्नुभन्दा अगाडि 9 घण्टा अगाडि नै ग्रहणको सूतक लाग्दछ। त ग्रहणको सूतक लाग्नेवाला छ 2082 साल भदौ महिनाको 22 गते आइतबार 7 सेप्टेम्बर 2025 का दिन दिउँसो 1 बजेर 11 मिनटदेखि ग्रहणको सूतककाल प्रारम्भ हुनेछ। ग्रहणको सूतककाल लागिसके पछाडि बालक, वृद्ध, आतुर, रोगीहरूलाई बाहेक अरूलाई भोजन निषिद्ध गरिएको छ। यस दिन गरिने भगवानको सेवा, पूजा, आराधना जति पनि छन् सूतककाल पछाडि निषिद्ध रहन्छन्। श्राद्ध गर्नु पर्यो भने पनि अगाडि नै। यस दिन पूर्णिमाको व्रत यसै दिन हो। चन्द्रमालाई अर्घ्य दिन पाउनुहुन्छ, किनभने चन्द्रग्रहण हो भने ग्रहणको यो पूर्णिमामा गरिने श्राद्धहरू भने सूतककालभन्दा अगाडि नै ग्रहण श्राद्ध गरिसक्नु सर्वोत्तम रहन्छ। देवी देवताहरूको पूजा, मन्त्र जाप, साधनाका बारेमा हामी कुराकानीहरू गर्नेछौँ। तर त्योभन्दा अगाडि स्क्रिनमा हजुरहरूले हेर्नुहोला। अब 12वटा राशिहरूलाई यस वर्ष यानि कि यस खग्रास चन्द्रग्रहणको फल के कस्तो रहेको छ हामी सामान्य जानकारी गराइहालौँ, जो पञ्चाङ्ग निर्णायक समितिले राख्ने गर्दछ। चन्द्रग्रहण फल सर्वप्रथम 12वटा राशिमा सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको लागि यस खग्रास चन्द्रग्रहणले लाभ लिएर आएको छ, यानि कि यस चन्द्रग्रहणको फल हजुरहरूको जीवनमा लाभै लाभ प्रदान गर्नेवाला छ। वृष राशि उनीहरूको लागि यस ग्रहणको फल भने सुखम, यहाँहरूलाई सुखमा वृद्धि गराउनेछ। मिथुन राशि उनीहरूको लागि भने यस ग्रहणले मान नाश गराउनेछ। अनि कर्कट राशि उनीहरूको लागि यस ग्रहणको फल कष्टम, दुःख लिएर आएको छ। सिंह राशि उनीहरूको लागि स्त्री पीडा भने कन्या राशि उनीहरूको लागि यस ग्रहणको फल सौख्यम, सुख रहेको छ। तुला राशि उनीहरूको लागि चिन्ता, वृश्चिक राशि उनीहरूको लागि व्यथा, धनु राशि उनीहरूको लागि श्री प्राप्ति, धन प्राप्ति भने मकर राशि उनीहरूको लागि क्षति रहेको छ भने कुम्भ राशि उनीहरूको लागि घात रहेको छ। मीन राशि उनीहरूको लागि व्यय रहेको छ। यस वर्षको यो चन्द्रग्रहण शतभिषा र पूर्व भाद्रपद नक्षत्र र कुम्भ राशि भएका व्यक्तिहरूलाई अलिकति कष्ट मानिएको हुनाले शतभिषा नक्षत्र, पूर्व भाद्रपद नक्षत्र, कुम्भ राशिका व्यक्तिहरूले थोरै मन्त्र जाप गर्ने, साधना गर्ने। अहिले कार्यक्रमको अन्तिम क्षणमा कुराकानी गर्नेछौँ। यो त भयो 12वटा राशिहरूको ग्रहणको ग्रहण फल। कुनै राशि करोडपति पनि हुने होइनन् ग्रहणले, कुनै राशिलाई अरबपति बनाउने होइन, कुनै राशिको धेरै नोक्सान हुने होइन। ग्रहण भनेको सामान्य एउटा खगोलीय घटनाहरू हुन् जो पृथ्वीमा, यो भूगोलमा ग्रहणको असरहरू पर्दछन्। सूर्य ग्रहण लाग्दा सूर्यका रेहरू, चन्द्रग्रहण लाग्दा चन्द्रमाका किरणहरू धरतीमा अवरोध हुन्छन्। यस कारणले गर्दा यो समयमा ग्रहणको साधना, ग्रहणमा मन्त्र जाप, ग्रहणका सावधानी भने धरतीवासी हामीहरूले गर्नुपर्दछ। 12वटा राशिलाई खग्रास चन्द्रग्रहणको फल पछाडि अब हामी ग्रहणको सूतक र सावधानको बारेमा, मन्त्र जापको बारेमा कुराकानी गरौँ। 2082 सालको भदौ महिनाको 22 गते आइतबार 7 सेप्टेम्बरका दिन रात्रिकालीन समयमा चन्द्रग्रहण लाग्दैछन्, तर दिउँसो 1:11 नै सूतककाल प्रारम्भ हुनेछ। बालक, वृद्ध, अतिरोगी, गर्भ अनि त्यस पछाडि सुत्केरी, उहाँहरू सबैजनालाई भोजन पानीको लागि आफ्नो स्वास्थ्य अनुसार यहाँहरूले खानु पिउनु होला भने वैष्णवजनहरूलाई, भगवानका साधकहरूलाई, भगवानका भक्तहरूलाई ग्रहणको प्रतीक्षा गरेर मन्त्र सिद्धि गर्नेहरूको लागि भने यहाँहरूले दिउँसो 1:11 अगाडि नै भोजनहरू खाइसक्नुपर्नेछ। यस दिन पूर्णिमा हो, स्नान दान, देवताहरूको पूजन, मजाले बिहान अभिषेकहरू गराइसके पछाडि जब 1 बज्छ, 1:11 सुरु हुन्छ, त्योभन्दा अगाडि नै देवताका मन्दिरहरूलाई पर्दा लगाइदिनु होला, कपडाले छोपिदिनु होला। हजुरहरूको घरमा शालग्राम हुनुहुन्छ, लड्डु गोपाल हुनुहुन्छ, देवी देवताका मूर्तिहरू छन् भने शुद्ध कपडाले अथवा कुनै पनि चद्दर, पहेँलो अथवा राता कपडाहरूले, पूजाका कपडाहरूले भगवानका देवी देवताका मूर्तिहरूलाई ढाकिदिनु होला। देवताका मन्दिरहरू बन्द रहनेछन् सूतककालको समयमा, किनभने ग्रहणको सूतकमै, ग्रहणमै देवताका मूर्ति मन्दिरहरू बन्द हुनेछन्। तर मन्त्र जापहरू, साधनाहरू, ग्रहणको अगाडि पछाडि गरिने स्नानहरू अनि मन्त्र सिद्धिहरू भने ग्रहणको समयमा गर्नु सर्वोत्तम रहन्छ। यस कारणले गर्दा हजुरहरूले दिउँसो 1:11 अगाडि नै भगवानको पूजा, अभिषेक, आराधना गरेर देवताका मूर्तिहरूलाई कपडाहरूले छोपेर राखिदिने। ग्रहणको सूतककाल हुन्छ, सावधान रहने। यस दिन ग्रहणको स्पर्श यानि कि ग्रहण प्रारम्भ हुँदैछन् राति 10:11 भने ग्रहणको मोक्ष समय रहेको छ राति 1:41 सम्म। रात्रिकालीन समयमा ग्रहणको सर्वपर्वकाल भनेको 3 घण्टा 30 मिनटको रहनेछ। यो समय भनेको बहुमूल्य समय हो, किनकि ग्रहणको समयमा तीर्थमा जानु, तीर्थमा गएर ग्रहणको अगाडि पछाडि स्नान गर्नु, मन्त्र जाप गर्नु गङ्गा गण्डकीका तटहरूमा महत्त्वपूर्ण रहन्छ। रात्रिकालीन समय हुन्छ, हामी एक्लै त कुनै जलाशयमा मन्दिरमा जान सक्दैनौँ। दर्शकवृन्दहरू, ग्रहणको समयमा सामान्य जल पनि गङ्गा जल समान भन्छ। त्यसैले जहाँ स्नान गर्दै हुनुहुन्छ गङ्गा जल नै सम्झेर यहाँहरूले स्नान गर्नुपर्ने हुन्छ। अर्को कुरो दर्शकवृन्दहरू, ग्रहणमा सबै मन्त्रहरू सिद्धि साधना सफल दिने हुन्छन्। त्यसैले ग्रहणको समयमा गरिएका मन्त्र जापहरू पनि त्यसले हामीलाई हाम्रो जीवनमा महत्त्वपूर्ण इफेक्ट पार्छन्, जसले हामीलाई उन्नति प्रगतितर्फ दिलाउँछन्। हामी कुनै त्यस्तो तान्त्रिक त होइन जसलाई साधना गरेर यही प्राप्त गर्नु छ भन्ने हो, तर पनि यस दिन विशेष मन्त्र जापहरू गर्न सक्छौँ। अब ग्रहणको यो समयमा हजुरहरू कुनै तीर्थमा पुग्नुभयो, गङ्गा गण्डकीका तटहरूमा पुग्नुभयो भने विशेष यो समयमा 3 घण्टा 30 मिनटसम्म मौन रहेर कुनै गुरु मन्त्र, इष्ट मन्त्र, गुरु मन्त्र अथवा आफ्ना देवी देवताहरूको जुन मन्त्र रहेको छ, गायत्री मन्त्र रहेका छन्, चन्द्रमाका मन्त्रहरू रहेका छन्, यिनै मन्त्रहरूबाट सिद्धि साधना भने गर्न सक्नुहुनेछ। यो समयमा कुनै खाने पिउने चिजहरू, मलमूत्र आदि परित्यागहरू गर्नु अति कष्ट मानिन्छ। यस कारणले गर्दा सबैजनाले सावधान रहनुहोला। अब हामीले ग्रहणको समयमा मन्त्र जाप कुन गर्ने भन्दा पूर्णिमाका दिन लाग्ने भएको हुनाले चन्द्रमा सम्बन्धी मन्त्र जाप गर्नु राम्रो हुन्छ। चन्द्रग्रहण भएको हुनाले यहाँहरूले मन्त्र जाप भने विशेष गरेर ओम सोम सोमाय नमः अथवा शिवजीको मन्त्र जाप गर्न सक्नुहुनेछ, अथवा ब्रह्म गायत्री मन्त्र जाप गर्न सक्नुहुनेछ। पुरुष वर्गहरूले यज्ञोपवीत धारण गर्नेहरूले अथवा चन्द्रमा भएको हुनाले लक्ष्मीको मन्त्र, वैभव लक्ष्मीको मन्त्र, लक्ष्मीको कुनै पनि मन्त्रहरू छन् भने लक्ष्मीका मन्त्रहरू जाप गर्न सक्नुहुनेछ। बीज मन्त्रहरू, गुरु मन्त्रहरू, इष्ट मन्त्रहरू, गायत्री मन्त्रहरू, ओम सोम सोमाय नमः यो मन्त्र विशेष हो, अथवा ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, यी आदि गरेका मन्त्रहरू जाप गर्नु, महामृत्युञ्जयको मन्त्रको जाप गर्नु। जुन मन्त्र जाप गर्नुभयो त्यसले दिने इफेक्ट, त्यसले दिने सकारात्मक ऊर्जा हामीलाई आफै प्रदान गरिदिन्छ। त्यसैले 3 घण्टाको समयमा यो गर्ने अथवा कुनै चालिसा, कुनै स्तोत्र, कुनै मन्त्रहरू यो समयमा पाठ गरिरहेर पनि त्यसलाई सिद्धि गर्न सकिन्छ। किनभने यो समयमा मन्त्र जापको समय हो। हजुरहरू देवताको अगाडि मूर्तिहरूमा त कपडा लागेका हुन्छन्, पर्दा लागेका हुन्छन्, खालि आकाशमा गङ्गा गण्डकीको तटमा कोठैमा बस्नु भएको छ भने पनि त्यही ठाउँ नै ग्रहणको समयमा पवित्र हुन्छ, पुण्यमय काल हुन्छ, पुण्यमय समय हुन्छ, पुण्यमय स्नान नै हुन्छ। त्यो समयमा ग्रहणको अगाडि पनि स्नान गरेर मन्त्र जाप गर्नेहरूले ग्रहणभन्दा अगाडि पनि स्नान गर्ने, मन्त्र जाप गर्ने। तीर्थमा हुनुहुन्छ भने त ग्रहणको जब बीच हुन्छ, मध्य हुन्छ, राति 11:56 त्यतिखेर पनि स्नान गर्ने, अनि मोक्ष हुन्छ 1:41 ठिक त्यतिखेर पनि स्नान गर्ने। कोही ग्रहणका दानहरू लिने हुनुभयो तीर्थ मठ मन्दिरहरूमा भने त्यो समयमा गरिएका दानहरू अक्षय रहन्छन्, अनन्त पुण्य फल पनि प्रदान गरिदिने हुन्छ।